नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। कार्यक्रम जीवन रक्षामा कहिलेकाहीँ हामी स्वास्थ्यको कुरा गर्छौँ, कहिलेकाहीँ शिक्षा लगायत अरू आधारभूत आवश्यकता परिपूर्तिका लागि सरोकारवाला निकाय सरकारले गरिराखेका काम कारवाही र यसको प्रभावको बारेमा पनि छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम जीवन रक्षामा भने हामी खास गरी सरकारलाई गर्ने गुनासो र त्यो गुनासो सम्बोधनका लागि सरोकारवाला निकायबाट भइरहेको काम कारबाहीको पछिल्लो अवस्था के छ त्यसबारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हेलो सरकार, जो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेको एउटा शाखा हो, यो शाखाका प्रमुख तथा उपसचिव राजु खनाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यो तपाईँ हेलो सरकारको यो शाखा प्रमुखको रूपमा काम गर्न थालेको 6 महिना भयो। तपाईँ आइसकेपछि यो चाहिँ मैले गर्दाखेरि केही परिवर्तन भयो भन्ने कुरा चाहिँ केही त्यस्तो अनुभव छ कि छैन, त्यहीँबाट अगाडि बढौँ।
करिब म 6 महिना भयो यो हेलो सरकार शाखामा जोइन भएको। त्योभन्दा अगाडि 2 सिफ्टमा सञ्चालनमा थियो यो अफिस, बिहान 7 देखि बेलुका 9 बजेसम्म। म जोइन भइसके पछाडि चाहिँ एउटा हामी सबै, म एक्लै त गरेँ होइन, हामीले टिममा काम गर्दाखेरि यो 2080 साल भदौ 17 गतेदेखि चाहिँ यो अहिले 24 घन्टा नै सञ्चालनमा आएको छ। जनताले चाहिँ नि 24 घन्टा आफ्ना गुनासा, आफ्ना सुझाव सरकारलाई दिन सक्ने अवस्था अहिले भएको।
80को सुरुवातपछि यो 24 घन्टा भयो।
80 भदौ 17 गते।
यो जुन आवश्यकता कति छ कस्तो छ भनेर अध्ययन अनुसन्धान केही गरेर हो कि अथवा त्यसरी 24 घन्टा गर्दा अझ राम्रो हुन्छ भन्ने लागेर यहाँहरूले सुरुवात गर्नुभयो?
अब हेलो सरकारको इतिहास हेर्दाखेरि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले सुरु गर्नुभएको एउटा आफ्नो यसको लिगेसी आफ्नो छँदैछ। 24 घन्टा चाहिँ 24 घन्टा अहिलेको सरकारले चाहिँ जनताका गुनासाहरूलाई 24 घन्टा सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने प्राथमिकतामा राखेर प्रधानमन्त्रीको विशेष चासो भएको कारणले गर्दाखेरि 24 घन्टा जनताले गुनासो गर्न पाउने अधिकारको चाहिँ कार्यान्वयनको लागि चाहिँ नि हामीले 24 घन्टामा सञ्चालनमा ल्याएका हौँ 2080 भदौ 17 गते पछाडि। यसमा अध्ययन भन्दा पनि जनताले गुनासो त जति बेला पनि गर्न सक्छ नि।
भनेको अहिले जुन मानौँ न 10 देखि 5 अथवा त्योभन्दा पछाडिको समयमा पनि गुनासोहरू आउने क्रम चलि नै राखेको छ कि अथवा तुलनात्मक रूपमा कम बेसी
छ? चलेको छ, तर तुलनात्मक रूपमा दिउँसोको समयमा भन्दा रातिको समयमा कम नै हुन्छ गुनासो हाम्रो, किनकि समग्र हाम्रो सोसाइटीका एक्टिभिटीहरू दिउँसो बढी हुन्छन्, तर रातिको समयमा आउने एउटै गुनासो पनि संवेदनशील चाहिँ हुँदो रहेछ। जस्तो रातिको समयमा चोरी हुनसक्छ, मान्छेको जिउ धनसँग सम्बन्धित विषयवस्तु चाहिँ रातिको समयमा आउँछ, तर रातिमा आउने विषयवस्तु चाहिँ गम्भीर हुन्छ। एउटै मात्रै भयो भने पनि त सरकारको उपस्थिति त जनाउनु पऱ्यो नि त। त्यसो हुँदा रातिमा चाहिँ कम्पेरिटिभली कम गुनासा छन्, तर अलिकति इम्पोर्टेन्ट गुनासा चाहिँ छन्।
यसको लागि जनशक्तिको हिसाबले 68 सालमा जब यसको सुरुवात भयो त्योदेखि अहिलेसम्म आउँदाखेरि त्यो बढ्दै बढ्दै अझ धेरै फराकिलो हुँदै गइराखेको हो कि अथवा त्यो अझ साँघुरो भइरहेको छ, के ठान्नुहुन्छ तपाईँले?
जनशक्ति त अब बढ्दै गएको छ, गुनासोको तरिका पनि, तरिका माध्यम पनि चेन्ज भएको छ। जस्तो एउटा टोल फ्री नम्बरबाट सुरुवात गरेको हाम्रो हेलो सरकार अहिले 12-13 वर्षको रनिङ, 12-13 वर्षको फेजमा रनिङ छ। त्यो अवस्थामा चाहिँ नि पहिले फोनमा मात्रै हुन्थ्यो, अहिले भाइबर अनि अहिले वाट्सएप, इमेल। पहिला नेपालमा मात्रै नेपालका गुनासोकर्ताहरूले फोन गर्नुहुन्थ्यो, अहिले त जहाँसुकै ग्लोबल भिलेजबाट जताबाट पनि गुनासो गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, विभिन्न माध्यमहरूको प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा, त्यति बेला एकात्मक राज्य प्रणाली थियो अनि एजेन्सीहरू सेन्ट्रलाइज थिए अनि गुनासो समाधान गर्ने पनि केही निकायहरू मात्रै थिए। अहिले चाहिँ जब 72 सालमा सङ्घीयता आइसके पछाडि स्थानीय तह 6743वटा वडा अनि 753 स्थानीय तह, प्रदेश सरकार, यी गुनासो सम्बोधन गर्ने एजेन्सी पनि बढे। त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँभित्रको जनशक्तिको कुरा गर्दाखेरि चाहिँ समयानुकूल चाहिँ अहिले अपडेट हुँदै गएको छ अथवा
समय सुहाउँदो भनौँ न, प्रविधिले गुनासो गर्ने माध्यम पनि फरक फरक हुँदै गयो, सम्बोधन गर्ने निकायहरू पनि फरक फरक हुँदै गयो।
जस्तो पहिले टेलिफोन उठाउने मान्छे धेरै चाहिन्थ्यो होला, अहिले टेलिफोन कम आउँछ, यो पोर्टल चलाउन जान्ने जनशक्ति धेरै चाहियो, त्यसरी चाहिँ मिलान हुँदै आइरहेको छ।
तपाईँले जस्तो हेलो सरकारमा फोन गर्नु मन लाग्यो अथवा आफ्नो कुरा राख्न गुनासो गर्न मन लाग्यो भने अहिले टेलिफोनबाट त छँदैछ, टेलिफोन बाहेक अब सामाजिक सञ्जालहरूको प्रयोगबाट पनि तपाईँलाई सिधै त्यो जस्तो सामाजिक सञ्जालको लागि त्यो पोर्टलको कुरा गर्नुभयो, त्यसमा कसरी सम्पर्क गर्ने? मानौँ अहिले हाम्रोसँग कुराकानी कसैले सुन्दै हुनुहुन्छ भने हेलो सरकारलाई भनेर केही हुन्छ कि भनेर लाग्यो भने उहाँहरूले तपाईँसँग कसरी सम्पर्क गर्ने?
हेलो सरकारमा गुनासो गर्ने विभिन्न माध्यमहरू छन्। पहिले अघि पनि हाम्रो कुरा भइसक्यो, एउटा टेलिफोन 4 1 को टोल फ्री नम्बर, त्यसमा एनटिसी एनसेलबाट फोन गर्दा पैसा लाग्दैन। यो 1 1 4 1 1 1 1 1 जुनसुकै मोबाइलबाट फोन गर्दा पनि यो निःशुल्क हो।
1 1 1 1
तपाईँहरूले फोन गरेर गुनासो टिपाउन सक्नुहुन्छ। त्यो अर्को हाम्रो माध्यम भनेको चाहिँ gunaso.opmcm.gov.np अथवा तपाईँले गुगलमा गएर हेलो सरकार भनेर सर्च गर्नुभयो भने हाम्रो वेब पोर्टल देखिन्छ। त्यो पोर्टलमा विभिन्न फारमहरू छन्, त्यहाँ गुनासोहरू इन्ट्री गर्न सकिन्छ। एउटा टेलिफोन, अर्को gunaso.opmcm.gov.np भनिन्छ।
जसलाई वेब पोर्टल
त्यस पछाडि हाम्रो भाइबर र वाट्सएप नम्बर छ 9851145045। यो हेलो सरकार शाखाको मोबाइल नम्बर हो। त्यसबाट चाहिँ हाम्रो भाइबर र वाट्सएप अपरेट भइरहेको छ 9851145045। यसको भाइबर र वाट्सएपमा तपाईँहरूले आफ्ना गुनासा, आफ्ना विवरणहरू टिपाउन सक्नुहुन्छ अथवा तपाईँ बाहिर हुनुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्न भने त्यो भाइबर अथवा वाट्सएपमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ।
ट्विटर लगायत अरू सामाजिक सञ्जालमा पनि छ।
ट्विटरमा हेलो सरकार पेज छ, फेसबुकमा हेलो सरकार पेज छ, त्यहाँबाट पनि तपाईँहरूले गुनासो इनबक्स गरेर गुनासो गर्न पनि सक्नुहुन्छ। ट्विटरमा डिएम गर्न सकियो, मेन्सन गर्न सकियो, त्यहाँबाट पनि हामीले गुनासोलाई लिन्छौँ। हुलाक मार्फत आउने चिठीहरूलाई पनि हामीले हामीलाई सम्बोधन गरेर आएका गुनासोहरू दर्ता गर्छौँ। हुलाक
अहिले त्यस्तो छ, हुलाकबाट नै आइरहेको छ?
छ।
कति आउँछ महिनामा?
महिनामा होइन, दैनिक 3-4वटा चाहिँ हुलाकबाट आइरहेको छ। महिनाको भनेपछि त 100वटा गुनासो जति त एभरेजमा हुलाकबाटै आइरहेको हुन्छ।
हुलाकबाट आउने गुनासो भनेको नजिक आसपास सुगम ठाउँबाटै हो कि अथवा जहाँ यो अरू माध्यमको त्यहाँ त्यति राम्रो व्यवस्था छैन त्यहाँबाट धेरै आउने?
यस्तो छ, हुलाकबाट आउने चाहिँ एउटा बेनामी प्रकृतिको, नाम उल्लेख गर्न नचाहने, हेलो सरकारमा फोन गर्दा पनि मेरो आइडेन्टिटी डिस्क्लोज हुनसक्छ भनेर गोप्य
सामाजिक सञ्जालमा लेख्यो भने पनि थाहा हुन्छ कि भन्ने डर
डिस्क्लोज हुन्छ, त्यस्तो खालको गुनासोहरू चाहिँ अलिक बेसी आउँछ। अनि मधेस प्रदेशबाट पनि हुलाकमा आउँछ। र यो अर्को हुलाकमा आउने भनेको चाहिँ नि जताततै गुनासो गर्दा हुनुहुन्छ कि टक्क एउटा फर्मेट छ, उहाँहरूले गुनासो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि गर्नुहुन्छ, राष्ट्रिय सतर्कता केन्द्रमा पनि गर्नुहुन्छ, एउटा चिठी यता पनि पठाइदिउ न त भनेर पठाइदिने खालको पनि त्यस्तो खालको छ हुलाकबाट आउने चिठी चाहिँ।
त्यो नाम ठेगाना खुलाएर गरिएको गुनासो र त्यो नखुलाएको गुनासोहरूलाई हेर्ने दृष्टिकोण अथवा त्यो सम्बोधन प्रक्रिया एउटै एउटै प्राथमिकता उस्तै उस्तै हो कि अथवा कम बेसी? किनकि कहिलेकाहीँ जसले नाम ठेगाना लेखेन उसमाथि विश्वास गर्नु कि नगर्नु भन्ने पनि तपाईँहरूलाई हुन्छ होला, र फेरि कहिलेकाहीँ चाहिँ उसले नाम ठेगाना नखुलाउनुको पनि कारण होला, त्यस कारणले यसलाई अझ बढी प्राथमिकता दिनुपर्ने भन्ने पनि तपाईँहरूलाई हुन्छ होला। यस्तो प्रकारको निर्देशन चाहिँ के छ तपाईँहरूको अहिले?
एकदम जेन्युन प्रश्न सोध्नुभयो तपाईँले। अब हाम्रो हेलो सरकार एउटा कार्यविधि छ, कार्यविधिले चाहिँ गुनासो गर्दाखेरि आफ्नो व्यक्तिगत विवरण खुलाउनु पर्ने भन्ने कुरा उल्लेख गरेको छ हाम्रो कार्यविधिमा। तर कतिपय संवेदनशील विषयवस्तुमा चाहिँ उहाँहरूले गुनासोकर्ताले गुनासो आफ्नो विवरण खुलाउनु भएन भने पनि हामीले ट्रिट चाहिँ गर्छौँ, तर प्रायोरिटी चाहिँ हामीले गुनासोको नाम नम्बर राखेकोलाई चाहिँ पहिलो प्रायोरिटी दिन्छौँ, अनि त्यसपछि विषयवस्तुलाई प्रायोरिटी दिन्छौँ क्या हामीले। जस्तो बेनामे पनि विषयवस्तु गम्भीर छ अनि त्यस जस्तै राजस्व चुहावट जस्तो संवेदनशील विषय हुनसक्छ, कहिले कहिले चाहिँ नि सरकारी सम्पत्ति, सरकारी सेवा स्रोत साधनको दुरुपयोगको विषयवस्तु हुनसक्छ, यस्तो विषयवस्तु पनि चाहिँ हाम्रो प्रायोरिटीमा राख्छौँ। अनि व्यक्तिगत लाञ्छना लगाएको यत्तिकै जस्तो कस्तो गुनासो आउँछ भने कहिलेकाहीँ बेनामे मेरो छिमेकी एकदम फटा छ, त्यसले जग्गा मिच्यो, कुलो मिच्यो, यस्तो यस्तो खालको आउँछ, बेनामे हुन्छ। अब त्यो अलिकति क्रस चेक गर्नलाई हामीलाई पनि अप्ठ्यारो हुन्छ नि, ती चाहिँ लेस प्रायोरिटीमा पर्छन्। सम्बन्धित वडामा अथवा कतै समन्वय गरेर यो बारेमा के भएको हो भनेर बुझेर मात्रै हामी त्यसलाई कारबाही अगाडि बढाउँछौँ।
जस्तो हेलो सरकारमा यो जुन प्राथमिकता निर्धारण गरेको कुरा भन्नुभयो तपाईँले, यो राजस्व चुहावटको विषय भन्नुभयो, सरकारको दृष्टिकोणबाट त कसरी हुन्छ धेरै राजस्व सङ्कलन गरेर विकास निर्माणमा त्यसलाई लगाउन पाइयोस् भन्ने नै होला। अब तर जसले गुनासो गरिराखेको छ त्यो उसको लागि फेरि उसले राखिराखेको गुनासो अझ महत्त्वपूर्ण पनि हुनसक्छ। सरकारको तर्फबाट चाहिँ त्यो प्राथमिकता कसरी निर्धारण गर्नुभएको छ? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर त्यस्तो खालको के छ? कुन कुरालाई चाहिँ हामीले बढी प्राथमिकता दिएर यसलाई सम्बोधन गर्ने?
हाम्रो सबैभन्दा पहिलो प्रायोरिटीमा पर्ने भनेको चाहिँ नि जनताको जीव, धन र व्यक्तिगत सुरक्षासँग सम्बन्धित गुनासो चाहिँ 1 नम्बर प्रायोरिटीमा पर्छन् हाम्रो। त्यो भनेको तत्काल रेस्पोन्स गर्छौँ। जस्तो एउटा उदाहरणको लागि एक महिना पहिला एकजना गर्भवती महिला टिचिङ हस्पिटल जानुभयो, हेलिकप्टरबाट आउनु भएको रहेछ, उहाँले बेड पाइनँ लौ भनेर हेलो सरकारमा फोन गर्नुभयो। त्यो त एकदम इम्पोर्टेन्ट र अर्जेन्ट पनि भयो। त्यस्ता विषयवस्तु चाहिँ हामीले तत्काल त्यहाँ फोन गरेर समन्वय पनि गऱ्यौँ र उहाँले बेड पाउनु पनि भयो, होइन?
त्यो चाहिँ तत्कालै पाएको हो कि 2 घन्टा, 3 घन्टा, 4 घन्टा?
तत्कालै तत्कालै तत्कालै। त्यस्तो विषयवस्तु त 2 घन्टा, 3 घन्टा, 4 घन्टा त त्यो निकायले पनि सेन्सिटिभली हेर्छ।
फोनै गरेर त्यसको सम्बोधन गराउने हो कि अथवा आफै सशरीर हाजिर भएर पनि तपाईँहरूले गराउनु पर्ने कहिलेकाहीँ त्यस्तो स्थिति आउँछ?
होइन, फोनबाटै हुन्छ यस्ता इम्पोर्टेन्ट कुराहरू। उहाँहरू सम्बन्धित एजेन्सी पनि सेन्सिटिभ त हुनुहुन्छ नि त यस्ता विषयवस्तुमा, जनताको जीवधनसँग सम्बन्धित विषयवस्तु हामीले त झकझकाइदिने नै हो यहाँ बसेर, यस्तो यस्तो छ, यस्तो यस्तो छ, तपाईँहरूले बुझ्नुहोस् है भन्ने सम्बन्धित गुनासोकर्तालाई पनि त्यहीँको गुनासो सुन्ने अधिकारीको सम्पर्क नम्बर उपलब्ध गराउने, उहाँहरू त्यहाँबाट कम्युनिकेट गर्नुहुन्छ अनि यहाँ रिपोर्टिङ पनि गर्नुहुन्छ गुनासो सुन्ने अधिकारीले।
दोस्रो नम्बर चाहिँ तपाईँहरूको प्राथमिकता?
जनताको जीवधन पछाडि चाहिँ सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तु, जस्तो कुनै अफिसमा गएको छ, काम पाइएन बिना कारणै, अब निश्चित प्रक्रिया विधि प्रक्रिया त पुरा गर्नु पर्यो गुनासोकर्ता अथवा सेवाग्राहीले, तर त्यो पुरा गर्दा गर्दै पनि मैले सेवा पाएको छैन, बारम्बार जाँदा पनि झन्झट भइरहेको छ भने त्यो सम्बन्धित कार्यालयको कार्यालय प्रमुखलाई टेलिफोन गरेर यस्तो खालको गुनासो आयो, तपाईँको के कमी कमजोरी भयो त्यहाँ हेर्नुहोस् है भनेर चाहिँ भन्छौँ हामीले। अबको हाम्रो प्लान भनेको चाहिँ नि काठमाडौँ उपत्यकाभित्रका विभिन्न एजेन्सीहरू, सेवा प्रवाह गर्ने एजेन्सीहरूमा हामी फिल्डमै जाने कि वहीँ जाने, कस्तो खालको अवस्था छ, के के रिफर्म गर्न जरुरी छ, अनुगमन प्लस अनि कस्ता खालका गुनासा छन् भनेर थाहा पाउन पनि क्या।
अनुगमनको लागि
कतिपय त हेलो सरकार छ त्यहाँ गुनासो गर्छ भन्ने थाहा छैन नि त, हामी आफै गएर गुनासो खोज्दा पनि त हुन्छ नि त भनेर हामी अब जाने प्लानमा पनि छौँ। दोस्रो प्रायोरिटी भनेको चाहिँ सार्वजनिक सेवा।
तेस्रो चाहिँ के छ?
तेस्रो प्रायोरिटी भनेको चाहिँ नि अब विकास निर्माण अथवा यी ठेक्का परेर अल्पत्र भएका विषयवस्तु, अनि त्यसपछि बाटो बिग्रेका, भत्केका, क्वालिटीको काम नभएका यस्ता विषयवस्तुहरू चाहिँ क्रमशः हाम्रो प्राथमिकतामा पर्छन्। र पछाडि चाहिँ सुझावहरू हुन्छ, कतिपय चाहिँ अलि लेस प्रायोरिटीमा पर्ने भनेको चाहिँ सुझाव, अनि त्यसपछि यस्तो गरिदिए हुन्थ्यो सरकारले, यस्तो गरिदिए हुन्छ, जस्तो नागरिक एपमा नेसनल आइडी राखिदिनु पर्यो, त्यो गर्नुको लागि अनुरोध गर्छु भने यस्तो लेस प्रायोरिटीमा परे तापनि सम्बोधन चाहिँ सबै हुन्छन्।
तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइसकेपछि अलि बढी प्राथमिकतामा राखेर त्यो अनुसारको सम्बोधन भइरहेको छ भन्नुभयो। त्यो भनेको जस्तो कुनै प्रधानमन्त्री हुन त यो प्रधानमन्त्री कार्यालय मातहत नै छ, प्रधानमन्त्रीले सक्रियता देखाउँदाखेरि अझ बढी काम गर्न सजिलो हुने र सक्रियता अथवा त्यति धेरै वास्ता नगर्दाखेरि चाहिँ अप्ठ्यारो हुने खालको तपाईँको 6 महिनाको अनुभवले चाहिँ के भन्छ? जस्तो 6 महिनामा हामी यो यो कुराहरू आयो जो प्रधानमन्त्री अथवा प्रधानमन्त्रीको सचिवालयसँग सम्बन्धित थियो र यसलाई सम्बोधन गर्न हामी सक्यौँ भन्ने खालको केही अनुभवहरू छ कि छैन?
त्यो त हुन्छ हजुर। जस्तो प्रधानमन्त्रीको सचिवालयले यहाँ इन्टरनल म्यानेजमेन्टमा पनि तपाईँहरूको केही रिफर्म जरुरी छ, तपाईँहरूलाई केही चाहिएको छ भनेर उहाँहरूले चासो देखाइसके पछाडि यहाँ बस्ने कर्मचारी पनि मोटिभेट भएर यहीँ बस्नेले पनि काम गर्छन्। र प्रधानमन्त्री लेभलबाटै चाहिँ सम्बन्धित निकायहरूमा हेलो सरकारबाट आएका गुनासाहरू तपाईँहरूले हेर्नुहोस् है, अलि प्राथमिकता दिनुहोस्, जुन सम्बोधन गर्ने निकाय हो नि यो अलि प्राथमिकता दिएर हेर्नु होला भने पछाडि त समग्र गुनासो व्यवस्थापन सहज चाहिँ हुने नै भयो नि त। त्यसो हुँदाखेरि चाहिँ लिडर अब देशको एक्जिक्युटिभ हेडले चाहिँ प्रायोरिटीमा राखेको विषयवस्तु चाहिँ सबैको प्रायोरिटीमा पर्नु स्वाभाविक पनि हो। अहिलेको हकमा चाहिँ त्यो एकदम चाहिँ प्रायोरिटीमै छ उहाँहरूको।
अहिले हेलो सरकारमा काम गर्ने कर्मचारीहरू न्यूनतम अथवा सबभन्दा तल्लो भनौँ न पद भनौँ न अहिलेको लागि पददेखि माथिल्लोसम्म पुग्ने चाहिँ त्यो के छ व्यवस्था, त्यो अलिक सुनाउनुहुन्छ?
होइन, अहिले यहाँ काम गरिरहनु भएको त तल्लो पद भनेको तहभन्दा पनि निजामती कर्मचारी नै हो यहाँ सबै निजामती नै हो होइन।
तह भनौँ न, सबै निजामती हो, तर सुरुवात चाहिँ कहाँदेखि छ र माथि सबभन्दा
ए अब यहाँ भएको दरबन्दी अहिले भनेको चाहिँ नि अब कार्यालय सहयोगी हुनुहुन्छ हाम्रो 2 जना, हलुका सवारी चालक हुनुहुन्छ 3 जना, अनि त्यसपछि खरिदार नायब सुब्बा हुनुहुन्छ, सहायक लेभलको कर्मचारीहरू पनि हुनुहुन्छ।
भनेको कर्मचारी चाहिँ खरिदारबाट सुरु हुन्छ, सचिव कि उपसचिव कहाँसम्म?
होइन, यहाँ उपसचिव, यो शाखाको शाखा प्रमुख उपसचिव हुनुहुन्छ। हाम्रो शासकीय सुधार महाशाखा छ, शासकीय सुधार महाशाखाको प्रमुख सहसचिवजी हुनुहुन्छ, उहाँको मातहतमा हामी छौँ।
अब अरू जुन सेवा दिने निकायमा त अब खरिदारदेखि लिएर सचिवसम्मै हुनु होला तपाईँहरूले। अनि यो मैले किन सोध्दैछु भने जस्तो यहाँ आयो कुनै गुनासो, तपाईँले चाहिँ त्यो गुनासो सम्बन्धित निकायमा फोन गर्नु पर्यो भन्नु पर्यो भने, किनकि कार्यालयको हिसाबले प्रधानमन्त्री कार्यालय मातहत छ, तर सम्बोधन गर्दाखेरि त्यो संवाद र सञ्चारको हिसाबले त अब आफूभन्दा सिनियर मान्छे अथवा वरिष्ठ व्यक्तित्वहरूसँग कुराकानी गर्नुपर्ने होला, कहिलेकाहीँ यसो सानोतिनो त्यो टकराव पनि देखिन सक्छ होला। भोलि म अलिकति अलिकति पेलेर चाहिँ यो गरिदिनु पर्यो किन नगरेको भनेर त्यसरी प्रस्तुत हौँ, फेरि सम्बन्धित व्यक्तिसँग फेरि अर्को ठाउँमा भेटिएर फेरि तपाईँको सरुवा बढुवादेखि मूल्याङ्कन गर्नुपर्ने ठाउँमा पुग्न सक्छ। यस्तो कुराले चाहिँ कहीँ न कहीँ तपाईँहरूलाई अप्ठ्यारो पारेको अथवा सजिलो बनाएको छ कि छैन?
समहाउ कहिलेकाहीँ चाहिँ फिल हुन्छ, तर यसैको कारणले चाहिँ गुनासो व्यवस्थापनमै अलि जटिलता आइसकेको चाहिँ छ। जस्तो जो कुनै पनि निकायमा फोन गर्दा म हेलो सरकारबाट बोलेको भनिसके पछाडि अलिअलि अलर्ट हुनुहुन्छ उहाँहरू, जुनसुकै निकायको भए पनि। कोही कोहीको अब ह्युमन नेचर पनि हुनसक्छ, कुन पदको हो भनेर सोध्नुहुन्छ, नत्र सोध्नुहुन्न धेरै जसोले।
तपाईँहरूले यहाँ अनुगमन जस्तो एकपटकको लागि तपाईँले कतै गुनासो लेखेर पठाउनु भयो भने त्यो अनुगमनको लागि पनि त्यहाँ छुट्याउनु भएको रहेछ, भाग लगाउनु भएको रहेछ होइन?
फलोअप,
त्यसलाई चाहिँ अब फलोअप भनौँ न, अङ्ग्रेजीमा फलोअप भयो, नेपालीमा त्यसलाई अनुगमन गर्ने, फेरि थप फेरि अर्को पटक के भइरहेछ भनेर जाने कुरा भयो होइन? त्यो चाहिँ अलिक धेरै गर्नु परिराखेको हो कि थोरै गर्नु परिराखेको हो फलोअप चाहिँ?
फलोअप होइन, त्यो चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो हेलो सरकारको कामभित्र गुनासो सुन्ने मात्रै होइन कि अनुगमन, त्यो कारबाही भएको छ कि छैन भनेर अनुगमन गर्ने एउटा मुख्य जिम्मेवारी हो होइन।
भनेको सेवाग्राहीले गुनासो जसले राख्यो उहाँले चाहिँ के भयो, केही हुँदै भएन त, कता हरायो भन्ने उहाँले नभने पनि तपाईँहरूको तर्फबाट चाहिँ नियमित रूपमा हुन्छ।
नियमित रूपमा हुन्छ। जस्तो ट्याक्क एजेन्सी सर्टिङ गर्छौँ हामी, यहाँ फलोअप गर्ने दिने हाम्रो साथीहरूलाई एजेन्सी सर्टिङ गरेर यो एजेन्सीमा आएको गुनासोहरू तपाईँले फलोअप गर्नुहोस् त भनेर एउटा एजेन्सी, डेडिकेटेड एजेन्सी तोकिदिने। जस्तो कोही मान्छेलाई सडक विभाग सम्बन्धी गुनासो, तपाईँले यो 15 दिनभित्र यो सबै गुनासो फलोअप गरेर स्ट्याटस के छ ल भन्नुहोस् त भनेर हामीले सम्बन्धितलाई कर्मचारीलाई चाहिँ एजेन्सी वाइज चाहिँ हामीले काम बाँडफाँड गरेका छौँ।
अनि तपाईँहरूसँग यो जति पनि सेवाग्राहीहरू हुनुहुन्छ सरकार मातहतका सबै निकायको सबैको त्यो एउटा चाहिँ सम्पर्क सूत्र यहाँ छ भन्नुभयो होइन? तर हामीले कतिपय ठाउँमा के देख्छौँ भने सूचना अधिकारी को हो, गुनासो सुन्ने अधिकारी को हो, प्रवक्ता को हो, अथवा प्रवक्ताको नम्बर नाम ठेगाना के छ भन्ने पनि हामीले खोज्दाखेरि प्रायः भेटिँदैन, कतिपय अपवादको रूपमा यस्तो देखिन्छ। अनि हामीलाई काम गर्न सोधखोज गर्नको लागि त अप्ठ्यारो हुन्छ भने तपाईँहरूलाई चाहिँ यस्तो खालको अप्ठ्यारो छ कि छैन? गुनासो सुनवाईको लागि तोकिएको अधिकारी धेरै ठाउँमा नभएको अथवा भए पनि उपयुक्त व्यक्ति नभएको, जसको कारणले गर्दाखेरि सेवाग्राहीको समस्या सम्बोधन गर्नको लागि अप्ठ्यारो भएको त्यस्तो केही छ कि छैन?
यसमा चाहिँ छ। जस्तो हाम्रो समस्या के छ भने कुनै निकायमा काम गर्ने कर्मचारीको त निरन्तर केही समय पुगेपछि सरुवा हुन्छ नि, गुनासो सुन्ने अधिकारीको सरुवा भइसकेको हुन्छ, हेलो सरकारलाई जानकारी हुँदैन। नयाँ गुनासो सुन्ने अधिकारीलाई फोन गर्दा अनि फोन गरेँ, फलोअप गर्न फोन गरेँ, ए सर म त सरुवा भइसकेँ, मलाई कति फोन गर्नुहुन्छ भन्ने हिसाबले यसरी भन्नुहुन्छ। कतिपय त कोअपरेटिभ पनि हुनुहुन्छ। र त्यसो हुँदाखेरि चाहिँ हामीले सम्बन्धित निकायहरूलाई पनि मौखिक रूपमा पनि हामी मिटिङ बसेर के भनेका छौँ भने तपाईँको गुनासो अधिकारी चेन्ज हुने बित्तिकै हामीलाई जानकारी गराएर मात्रै रवाना दिने व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ।
त्यो अहिले लागू भयो?
केही एजेन्सीहरूले लागू गर्नु भएको छ, तर यस्तो छ सङ्घीय एजेन्सीहरूले त लागू गर्नु भएको छ, स्थानीय तहमा चाहिँ अलिकति जटिलता छ यस्तो व्यवस्थापनमा चाहिँ। अब त्यो पोर्टल चलाउने कर्मचारी चाहियो, प्रदेशमा पनि त्यस्तै त्यस्तै समस्या छ। सङ्घीय लेभलका चाहिँ सेन्ट्रल एजेन्सीहरूमा चाहिँ लगभग अपडेटेडै छ गुनासो सुन्ने अधिकारीहरूको विवरण।
चालु आर्थिक वर्षमा झन्डै झन्डै 11,000 आसपासमा चाहिँ गुनासो तपाईँहरूलाई आएको र सम्बोधन चाहिँ झन्डै झन्डै आधाभन्दा अलिक कम केही भएको त्यो देखिराखिएको स्थिति देखिन्छ। यो भनेको विगतको तुलनामा ठिकै हो कि अथवा केही अझै सुधार्नुपर्ने पाटो र पक्षहरू छ जस्तो तपाईँहरूलाई लाग्छ?
जस्तो यो अघिल्लो आबोको कुरो भयो, 79 साल साउनदेखि 80 असार मसान्तसम्म करिब 11,900को तुलना गुनासोहरू आए। त्यो गुनासो मध्ये 5,000 फर्चेट भएको होइन कि पुराना पनि फर्चेट भएको हुनसक्छ नै त्यो अवधिमा। त्यो गुनासोको कम्पेरिजनमा चाहिँ 50% अथवा 48% फर्चेट भएको हो। अब यो चाहिँ किन हो भने गुनासो अहिले पछिल्लो समय बढ्यो, गुनासो बढ्यो, सङ्ख्या पर्सेन्टेज त्यही आधारले घट्यो कि पर्सेन्टेज जति फलो के अरे गुनासो आएको थियो त्यही अनुपातमा फर्चेट पनि हुनुपर्ने त थियो, त्यो त्यसमा अलिकति हेलो सरकारको पनि ल्याक देखिन्छ, सम्बन्धित एजेन्सीको पनि ल्याक देखिन्छ, तर गुनासोको क्वालिटी चाहिँ अलिकति भएन कि गुनासो कस्ता जे पनि गुनासो आउने अनि सुझाव के जस्तो नीतिगत सुझाव अथवा बाटो, त्यही मैले भने नि अघि नारायणघाट बुटोलको बाटो बन्नलाई 50 जनाले गुनासो राख्नुभयो, हामीले 50वटा गुनासो दर्ता गऱ्यौँ। अहिले त्यो के छ पेन्डिङमै भयो नि त, फर्चेट त भएन, त्यो बाटो बनेपछि बल्ल फर्चेट हुन्छ, त्यही भएर it takes long time नि त कुनै गुनासो फर्चेट हुन हो। त्यस्ता सुझावका विषयहरू अलि धेरै भएर चाहिँ गुनासो फर्चेट चाहिँ त्यो पर्सेन्टेजमा अलिकति लो देखिएको।
तपाईँहरूलाई आउने गुनासो सबभन्दा धेरै सम्बोधन गर्नुपर्ने निकाय भनेको चाहिँ स्थानीय सरकार हो कि सङ्घ सरकार हो कि अथवा अब प्रदेश सरकार हो कि अथवा अरू कुनै त्यस्तो सरकारी निकाय बढी उत्तरदायी बनाउनु पर्ने अथवा तपाईँहरूले धेरै चाहिँ यो गुनासो आयो सम्बोधन गर्नु पर्यो भन्ने चाहिँ कुन हो?
हाम्रो चाहिँ अब गुनासो चाहिँ सँग बढी गुनासो सम्बोधन गर्नुपर्ने निकाय भनेको नेपाल प्रहरी चाहिँ, नेपाल प्रहरी, सडक विभाग, नेपाल विद्युत प्राधिकरण चाहिँ हाम्रो टप लिस्टमा पर्छन्। भनेको नेपाल प्रहरीसँग सम्बन्धित होइन कि नेपाल प्रहरीले सम्बोधन गर्नुपर्ने गुनासा, नेपाल विद्युत प्राधिकरणले सम्बोधन गर्नुपर्ने गुनासा, सडक विभागले गर्नुपर्ने गुनासा अलि धेरै आएको हुन्छ। यी निकायहरू अलिक प्रम्प्ट पनि छन्, उहाँहरूले सम्बोधन पनि गर्नुहुन्छ। जस्तो नेपाल विद्युत प्राधिकरण अनि त्यसपछि नेपाल प्रहरी, उहाँहरू एकदम प्रम्प्ट रेस्पोन्स पनि गर्नुहुन्छ, तर धेरै गुनासो पनि उहाँहरूकै आउँछ, उहाँहरूले नै समाधान गर्नु पर्ने प्रकृतिका गुनासो अलि धेरै आएको छ।
तपाईँहरूलाई गुनासो गर्ने मध्ये सबै सर्वसाधारण गाउँघरमै बसोबास गर्ने नागरिक नै हो कि अथवा तपाईँहरूले ए यस्तो मान्छेले पनि हेलो सरकारमाथि विश्वास गरिराखेको छ, भरोसा गरिराखेको छ भन्ने खालको त्यस्तो चाहिँ केही पाइएको कुरा, भेटिएको कुरा तपाईँहरूले छलफलमा यो कहिलेकाहीँ कुरा उठेको केही छ कि छैन?
होइन, गुनासोकर्ताहरू त डाइभर्स हुनुहुन्छ जता विदेशमा, नेपाल, अनि अघि मैले छुट्याएँ चाहिँ वैदेशिक रोजगारको पनि एकदम धेरै गुनासोहरू आएको हुन्छ। गुनासो गर्नेहरू त डाइभर्स एज ग्रुपको, डाइभर्स प्लेसको हुनुहुन्छ होइन। अनि कोही चाहिँ अलिकति कस्तो हुनुहुन्छ भने सार्वजनिक चासो र सरकारको विषयको गुनासो राख्नुहुन्छ, पत्रिकामा आएको समाचार चाहिँ ट्याक्क गुनासोको रूपमा रूपान्तरण गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ उहाँले। एक दुईजना त्यस्तो गुनासोकर्ता पनि हुनुहुन्छ। अनि गुनासोकर्ताहरू चाहिँ अब जता पनि कि नेपालभरिको चाहिँ अलिकति भौगोलिक रूपमा हेर्दाखेरि चाहिँ मधेस प्रदेशबाट अलिकति बढी गुनासो आइरहेको अवस्था छ।
त्यो चाहिँ माध्यम कुन प्रयोग गरेर?
टेलिफोनबाट धेरै, मधेस प्रदेशबाट आउने भनेको चाहिँ टेलिफोन नै प्रयोग गरेर हो। अनि अलिकति लिटरेट, अलिकति टेक्नोलोजी फ्रेन्डली साथीभाइहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले पोर्टलबाटै गुनासो राख्नुहुन्छ। जस्तो टियु पढ्दै गरेका साथीहरूले, जस्तो अस्ति भर्खर एउटा गुनासो आएको थियो, त्यो ब्याचलर इन कम्प्युटर एप्लिकेसनलाई चाहिँ ह्युमानिटिजमा राखियो, यो राख्नुपर्ने थियो IT सेक्सनतिर राख्नुपर्ने भन्ने खालको त्यस्ता कुराहरू चाहिँ अलिकति पढे जानेको मान्छेले चाहिँ पोर्टलको प्रयोग गर्छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूले भाइबर, वाट्सएप र मेसेन्जर प्रयोग गर्नुहुन्छ। जो ट्विटरका प्रयोगकर्ताहरू हुनुहुन्छ ट्विटरमै डिएम गर्नुहुन्छ, मेन्सन गर्नुहुन्छ। अनि जो अलिकति टेक्नोलोजी फ्रेन्डली हुनुहुन्न उहाँहरूले टेलिफोन गर्नुहुन्छ, कतिपय चिठी पनि पठाउनुहुन्छ, कतिपय भौतिक रूपमा।